आज हामीले दिन दहाडे के देख्दैछौँ? सोच्दै नसोचेको रिजल्ट आयो त आज हाम्रो केटाहरूले के खाएर आए यस्तो? दिन दहाडै ओमानलाई पछार्यो त नेपालले, त्यो पनि ए टिमले। यार अलिकति दया त देखाउनु पर्छ ओमानलाई, यसरी लछार पछार पारेर 115 रनले हराइदिने हो त। ओमानको त अब त्यहाँबाट उठेर लिग टू खेल्नलाई आउन हिम्मतै छैन जस्तो लाग्ने गरी हराइदियो के नेपालले। यो त अति भएन र, ए टिमसँग यस्तो बेजतसँग हार्यो भन्ने भयो त ओमानलाई। अब के कुरा गर्ने हाम्रो डाक्टर ईशान पाण्डेलाई। साँच्ची हामीले ईशान पाण्डेलाई भोलि खेलाउन मिल्छ कि मिल्दैन? डाक्टर साहबलाई त ट्याप्प यहाँबाट टिपेर भोलि खेलाइहाल्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ क्या मलाई। हेमन्त धामी सेम। अब मान्छेहरूले यो कुरा पनि गर्दैछन्, यो ए टिम र हाम्रो सिनियर टिम भिडायो भने चाहिँ कसले जित्छ होला भनेर पनि मान्छेहरूले यसो डिबेट गर्न थालेको देखिन्छ। तपाईँहरूलाई के लाग्छ, यो अहिलेको ए टिम र हाम्रो सिनियर टिम भिडाउने हो भने कसले जित्छ होला? र what a batting master class by again Dev Khanal र हाम्रो ईशान पाण्डे। ईशान पाण्डे एकदम फर्ममा छन्, उनको सर्टहरू एकदम बटर जसरी टक्क टक्क मजा आएको मिलेको हान्ने गरेका छन् सर्टहरू। स्विप सर्ट त्यस्तै राम्रो, उनको सर्टमा पुरै पावर भनेको काहीँ देखिँदै देखिँदैन कि, प्योर टाइमिङ, पर्फेक्सन, अनि त्यो सिङ्गल डबल पनि एकदम पन्च गरेको एकदम राम्रोसँग, अनि त्यहाँबाट लेट कटहरू एकदम राम्रो हान्छन्। त्यस्तै गरी स्विप भइहाल्यो तपाईँको, even reverse sweep, single double run कसरी आइरहेछ भने एकदम पत्तै नहुने गरी रन बनाउँछन् उनले। र देव खनालले पनि एकदम धैर्यता देखायो भन्छु मैले आज, किन भन्दाखेरि देव खनाल एकदम राम्रो प्लेयर हो, एकदम क्लासिक प्लेयर हो, हामीलाई थाहा छ। तर उनी अलिकति धैर्यताको कमीले गर्दाखेरि अलिकति चाँडै विकेट थ्रो गरिहाल्ने खालको प्लेयर लाग्छ मलाई। किन भन्दाखेरि उनी एकदम टिकेर खेल्ने हो भने राम्रो गर्न सक्छन्, उनले टिकिसकेपछि एकदम एट्याकिङ पनि खेल्न सक्छन् र एकदमै राम्रो ब्याटिङ। त्यसपछि चाहिँ झन् सुनमा सुगन्ध आज जोराले देखाए। जोराको आज 50 आएन, तिनवटा प्लेयरहरूको 50 आयो, तर जोराको इनिङ आज एकदमै की इनिङ थियो। किन भन्दाखेरि उनको इनिङले गर्दाखेरि नेपालको इनिङको रनको पेस बढेको, 26 बलमा 43 रन। त्यसपछि त इभन कुशल मल्ल, आज कुशल मल्लको दिन थियो, रन्काउनु रन्काए उनले, स्पिनरलाई पाए त छोड्दैनन् र उनको दिन हुनपर्छ। कुशल मल्ल चल्नलाई चाहिँ दिन हुनपर्छ। उनको दिन चलेको दिन त्यो के अरे लङ अन डिप मिड विकेटबाट छक्का पनि कट्छ के, नचलेको दिन हातमा थमाउने हो। आज उनलाई लकले पनि साथ दियो, क्याच ड्रप भयो र एकदम शानदार फिनिस गरे। फास्ट बलरलाई पनि अन्तिमतिर 2 छक्का लगाए र राम्रो फिनिस, 285 रनको टार्गेट र एकदम ब्रिलियन्ट। आजको गेममा केही नराम्रो भयो भनेर भन्न पर्ने खालको केही पनि थिएन। हेमन्त धामीको तपाईँको स्ट्राइक बलरले विकेट दिलाइरहेछ, आकाश चन्द त्यस्तै। हेमन्त धामीको त्यो इनस्विङिङ बलहरू एकदम ब्रिलियन्ट थियो, यर्करमा एउटा आउट पारे उनले। त्यसपछि सियर मल्ल, अब यो के अरे जितेन्द्र सिंहलाई आउट पारे। त्यसपछि त अब ओमनको गइहाल्यो भन्ने थियो, त्यही पनि मजबुरी के के त्यस्तै भन्ने एउटा प्लेयरले अलिकति राम्रो खेल्दै ओमनलाई आश दिलाए पनि केही टिकेन। हाम्रो आफ्नै जुत्तावाला सेलिब्रेसन भाइ, हाम्रो के रे भाइ रे यो, एकदमै 3 विकेट लियो भाइले, खतरा बलिङ। अब त्यस्तै गरी सन्तोष यादव, अनि त्यसपछि त के कुरै गर्न परेन, आज त बलिङ त एकदम मास्टर क्लास भएको, 169मा अल आउट पारिदिएको छ। युवराज भाइको त के कुरा गर्ने, युवराज भाइ आज खुसीले गदगद हुँदै थियो र एकदम शानदार दिन रह्यो। र यो सँगसँगै नेपाललाई अलिकति सिनियर टिमलाई प्रेसर बनाएको जस्तो लाग्छ नेपाली टिमले। हेर हामीले हराएर देखायौँ, गरेर देखायौँ, तिमीहरूले पनि जित्नुपर्छ अब भनेर अलिकति प्रेसर भए जस्तो दिएको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब भोलि नेपालले युएईसँग खेल्दैछ। अब युएई पनि केही हामीलाई युएईले योभन्दा पहिला एकदम धोब्बी हराएको थियो युएईमा हुँदाखेरि, हामीले त्यसको बदला लिनुपर्ने हुन्छ, पुरै क्लिन स्विप गर्नुपर्ने हुन्छ युएईलाई। र युएईको एकदम ओडिआईमा 3-4वटा प्लेयरहरू चेन्ज भएको छ पहिलाको भन्दा अहिले, र एकदम वासिम, अनि त्यसपछि एलिसान, अनि त्यसपछि बलिङमा जुबेर अनि हैदर अली, जुनेद सिद्दकीहरू एकदमै खतरनाक बलरहरू हुन्। र भोलि हाम्रो रोहित पौडेलको क्याप्टेन्सीमा हामीले युएईको सामना गर्नेछौँ। र अब यसको लागि चाहिँ हामीले अलिकति फर्ममा भएका प्लेयरहरू जस्तै इशान पाण्डे छैनन् भोलिको स्क्वाडमा, जस्तै बलिङतर्फ हेमन्त धामी छैनन्, एकदम जो एकदम की रन बनाइरहेछन् र विकेट लिइरहेछन् उनीहरू छैनन्। र यति नहुँदा नहुँदै पनि नेपालले यी दुई प्लेयरलाई मिस गर्छ जस्तो लाग्छ मलाई भोलि। किन भन्दाखेरि हाम्रो तपाईँले कुरा गर्नुहुन्छ भने यो ए टिमबाट अहिले ओमनलाई हराएको ए टिमबाट जम्मा आज खेलेको 15 जना मध्ये एउटा अर्जुन कुमाल छन्, त्यही पनि अर्जुन कुमाल भोलिको स्क्वाडमा मलाई पर्छन् जस्तो लाग्दैन। आसिफ भुर्तेल राम्रो फर्ममा हुँदाहुँदै अर्जुन कुमालले स्टार्ट गर्छन् जस्तो लाग्दैन, बसिर अहमदले नि गर्छन् जस्तो मलाई लाग्दैन। त्यसपछि करण केसी र हाम्रो अझ अर्को कुरा गर्नुपर्दाखेरि 3 जना त भए, 4 जना बाहिर बस्नेमा मलाई जहाँसम्म लाग्छ भोलि हाम्रो स्पिनरहरू यी 3 जना त फिक्स नै हो, एकजना चाहिँ मलाई ठ्याक्क नाम आइरहेको छैन र यी 3 जना चाहिँ बेन्चमा हुन्छन् जस्तो लाग्छ। र विनोद भण्डारी, अर्को विनोद भण्डारी बस्छन् जस्तो लाग्छ। अरू हाम्रो सेम हुनेछ। किन भन्दाखेरि हाम्रो ओडिआईको फर्मेटमा लगभग खेलाडीहरूको एकदम टफ कम्पिटिसन छ। किन भन्दाखेरि हाम्रो तपाईँले ओपनरमा भुर्तेल आसिफलाई कसरी हटाउने, अनि त्यसपछि भीम सार्की, रोहित पौडेल, एकदम टफ फाइट छ के। र यसमा चाहिँ हाम्रो लागि अलिकति लेफ्ट ह्यान्डेड ब्याट्सम्यान, फर्ममा भएको लेफ्ट ह्यान्डेड ब्याट्सम्यान नभएको हुनाले अलिकति समस्या पर्न सक्छ कि भनेर मात्र हो। र भोलि हामीले युएईसँग एकदम यो चाहिँ अलिकति म्याटर गर्ने खालको खेल हो। किन भन्दाखेरि पोइन्टको सवाल छ भोलि, आजको जस्तो प्र्याक्टिस म्याच होइन, भोलि पोइन्टको सवाल छ। भोलि जित्यो भने तपाईँ लिग टूमा 2 पोइन्ट लिएर अगाडि बढ्नुहुन्छ र नेपाललाई every game win must win छ। र भोलि जितेको खण्डमा नेपाल अझै पनि डिरेक्टली क्वालिफाई हुन्छु भन्ने सोच्न सक्छ। र अब आजको त के कुरा गर्नुपर्ने, आज त सबै सुनमा सुगन्ध मात्रै, लाइभ स्ट्रिम क्वालिटी पनि कस्तो गजबको, काष्ठमण्डपले पुरै ड्रोन उडाएर एकदम दामी क्वालिटीमा देखाइरहेको थियो। म्याक्स टाइगर एड पनि त्यस्तै एकदम टाइमिङ सबै मिलेको थियो। आज म्याच हेर्न पनि रमाइलो आयो, त्यसमाथि नेपालले जितेको यस्तो खुसी, अब के भन्नु, कुरै छोडौँ र भोलि हेरौँ। भोलि एकदम गेम म्याटर गर्ने ठाउँमा चाहिँ नेपालले कस्तो खेल्छ भन्ने हो। र नेपाली टिमलाई शुभकामना। तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye bye.